बहिनी नमार्नुहोला, तपाईलाई बहिनीको भन्दा पनि बहिनीबाट जन्मिने बच्चाको डर हो, त्यसैले बहिनीबाट जति बच्चा जन्मन्छ सबै लिएर आएर तपाईलाई जिम्मा लगाउला भन्ने बिन्ती बिसाए। त्यसपछिबाट वसुदेव देवकीलाई छोडिदिए भक्तवत्सल भगवानको।
जय हो।
अब त्यही बेलामा एक दिनका कुरा थियो। अब अहिले तिनी कंसको चित्त बुझेन। अब यसपछि वसुदेव पुत्रलाई जुन बेलामा बिन्ती गर्न लागे, विभिन्न किसिमका शङ्का उपशङ्का गर्न लाग्यो। त्यही बेलामा अहिले किसिमबाट नारदजी आएर भन्न लाग्नुभयो, अब अहिलेको लागिमा नारदजी भन्नुहुन्छ, तिम्रो कुन आठौँ कुन सातौँ कुन पहिलो थाहा हुँदैन, त्यसैले गर्दा तिमीले विचार गर देवकीलाई भनेपछि कंसले आफ्नी बहिनी देवकीलाई वसुदेवलाई लगेर कारागारमा बन्द कोठामा लगेर थुन्न लाग्यो। अनि त्यो बेलामा अब सारा सबैजना त्राही त्राहीमान भएका छन्, यसरी लगेर कारागारमा बन्द बनाएर राखेको छन्। हे महाराज परीक्षित, अब त्यही बेलामा प्रलम्ब बक चाणो तृणावर्त मुष्टिक अरिष्ट दैवी पुतना केशी धेनुक आदि नाउँ गरेका धेरै दैत्यहरूको साथमा मिलेर यदुवंश यदुहरूलाई पीडा गरेर भगाउँदै कंसले जुन किसिमबाट देवकी माताबाट जति बच्चा जन्मन्छ सबै बच्चा लगेर कंसलाई जिम्मा लगाउनु पर्ने कृष्णचन्द्र भगवानको। अब पहिलो बच्चा जन्मियो, प्रथम पुत्र कृतिमन्त कृतिमान भनेको छ। वसुदेव देवकीबाट पहिलो पुत्र जन्मियो। पुत्र जन्मने बित्तिकै हतार हतार लगेर कंसलाई जिम्मा लगाइदिए। अनि कंसले त्यसपछि लगेर त्यो बच्चालाई कति राम्रो बच्चा भनेर काखमा लिगेन्। अनि पछि गएर विशाल चट्टामा लगेर पछारिदिए। पहिलो बच्चा, दोस्रो बच्चा, तेस्रो बच्चा, चारो बच्चा, पाँचौँ बच्चा, छैटौँ बच्चा, छ छ भाइ पुत्र कंसले आफ्नो छ भाइ भान्जालाई मारिदियो। कंस ज्यादै निर्दयी थियो, कंसमा दयाको भावना थिएन। छ भाइ भान्जा मारेपछि अब अन्तिममा गएर यस किसिमबाट भगवान बिन्ती गर्नुहुन्छ। अब अहिले देवकी माताको यस किसिमबाट सातौँ गर्भ शेष अवतार बलरामलाई खिचेर रोहिणीको पेटमा राखिदियो। म देवकीको आठौँ गर्भ भएर जन्म लिनेछु भनेर भगवानबाट नारायणबाट स्वयं आज्ञा भयो। अनि त्यसपछिबाट तिमी नन्दकी पत्नी यशोदामा गएर जन्म लियो। भगवान विष्णुले आज्ञा गरेपछि योग मायाले गोकुलमा नन्दकी पत्नी यशोदामा गएर जन्म लिएर भगवान विष्णुको आज्ञा अनुसार काम गर्न लाग्नुभयो। देवकीको सातौँ गर्भलाई योग मायाले रोहिणीमा खिचेर स्थापित गरेपछि विष्णु भगवान देवकीको आठौँ गर्भमा प्रवेश गर्न लाग्नुभयो। अब उनी भगवान देवकी माताको आठौँ गर्भमा प्रवेश गर्नुभयो। भगवान विष्णु आज गर्भमा प्रवेश गरेका छन् रे भन्ने कुरा चाल पाएपछि सारा कंस त्राही त्राहीमान बनेको छ। अब त पक्कै पनि मेरो काल आउँदैछ, मेरो शत्रु आउँदैछ भनेर त्राही त्राहीमान बनेर बसेको छन्। अनि त्यही बेलामा भगवानले गर्भमा प्रवेश गर्नुभएपछि देवकी माता अग्नि जस्तै तेजस्वी बन्न लागिन्, पहिलाको भन्दा फुर्तिलो बन्न लागिन्। अब तिनी देवकीलाई अहिले कंसले प्रतीक्षा गर्न लागे, सेनाहरूलाई कुर्न लगायो। जुन बेलामा मेरी बहिनीबाट बच्चा जन्मन्छ, जन्मने बित्तिकै मलाई लिएर जिम्मा लगाउनु, अब त्यो बच्चालाई म यसै गरी मारिदिन्छु भन्न लाग्यो। त्यो गर्भमा भगवान छन् भन्ने कुरा कंसले चाल पायो, मेरो शत्रु हो भन्ने कुरो चाल पायो। त्यसपछिबाट कंसलाई राति निन्द्रा छैन, भोक छैन, तिर्खा छैन, केही पनि छैन। एक छत्तै त्यो बच्चा कहिले जन्मन्छ भनेर कुरेर बसिरहेको छ। त्यही बेलामा आज सारा बच्चा छन् भन्ने कुरा नारदजी लगाई सबैले त्यो गर्भको ध्यान गर्न लागे। सत्यव्रतम सत्यपरम त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यैष सत्यमृत सत्यनेत्रं सत्यात्मकं तं शरणं प्रपन्ना। हे भगवान, सत्यव्रत सत्यका पर सत्यका उत्पत्ति कारणवाला, सत्यमा रहनेवाला, सत्यका पनि सत्य सत्य स्वरूपमा रहनेवाला, आज हजुरको शरणमा हामी आएका छौँ। ममता रहित हजुरका भक्तहरू संसारबाट पार तर्दछन्। वाणी र मनका विषय नभएका हजुर पृथ्वीको भार हरण गर्ने इच्छाले देवकीको आठौँ गर्भमा प्रवेश गर्नुभएको छ। आज हजुरलाई केही पनि नहोस् है, कंसले केही पनि गर्न नसकोस् है भनेर अहिले ब्रह्माजीले बारम्बार त्यो गर्भको ध्यान गर्न लाग्नुभयो कृष्णचन्द्र भगवानको।
जय हो।
हे राजन, अब त्यही बेलामा भगवानको सवारी हुने बेला भयो पृथ्वी धराधाममा।
अब भगवानले सबैलाई मायावी रूप धारण ग्रहण गरिदिनु भयो। भगवान श्रीहरि परमात्माको पृथ्वी धराधाममा प्राकट्य भएको बेलामा कंस पनि निन्द्रामा व्यस्त थियो। सारा सबै सेनागणहरू पनि निन्द्रामा व्यस्त भएको बेलामा आधा रातमा कंसको मथुरा नाम गरेको सहरमा कृष्ण पक्षको अष्टमी तिथिको आधा रातको समयमा शुभ मुहुर्तमा देवकीको गर्भबाट अहिलेको लागिमा आठौँ गर्भबाट भगवान श्रीहरि परमात्मा अहिलेको लागि पृथ्वी धराधाममा प्राकट्य हुनुभयो राजन। अब भगवान त्यो कारागारमा कंसको स्वरूप दरबारमा भगवानको जन्म भयो, भगवान प्रादुर्भाव हुनुभयो। अनि त्यसपछिबाट विष्णु भगवान प्रकट हुनुभएपछि भगवानले दिव्य स्वरूप धारण गर्नुभयो। वसुदेवले भगवान स्वरूपलाई हेर्दिकन, हे मेरो प्रभु भगवान परमात्मा, आज हजुरका जति पनि दाजुहरूलाई त्यो कंसले सबै मारिसकेको छ, हजुरलाई पनि केही पनि नहोस् हे मेरो भगवान, हजुरलाई हजुरको प्राण कसरी बचाउने होला? हजुर जन्मेको कुरा ताल चाल पायो भने आज त्यो कंस हतार हतार आएर मारिदिन्छ, त्यसैले हजुरलाई केही पनि नहोस् है भनेर बिन्ती गरेपछि अहिले भगवान स्वयंबाट आज्ञा हुन गयो, हे वसुदेव, अब मलाई कंसदेखि डर छ भनेदेखि तपाईँहरू कोही पनि चिन्ता नगर्नु। हे मेरो माता, हे मेरो पिता, अहिले जब गोकुलमा नन्द बाबा यशोदा माताबाट योगमाया जन्मेकी छिन्, अहिले योगमायालाई यहाँ ल्याउने काम गर, मलाई भने लगेर गोकुलमा सार्ने काम गर है। भगवानले भन्नुभयो मलाई गोकुलमा सार्ने काम गर। त्यसपछिबाट वसुदेवले आफ्नो साथमा राखेर आधा रातको बेलामा सारा कंसका दरबार दरवाजा सबै लागेका थिए। त्यही बेलामा अहिलेको लागिमा आफ्नो टोकरीमा मेरो भगवान श्री हरि परमात्मा प्रभुलाई साथमा राखेर त्यही रातिको बेलामा बाहिर निस्किन लाग्दा कंसका दरबार ढोकाहरू आफै आफै खुल्दै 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 गए। अनि वसुदेवले अब भगवानलाई लिएर गए गोकुलमा लगेर मेरो भगवानलाई विराजमान गराएर योगमायालाई साथमा लिएर फर्केर आए। अब यस किसिमबाट अहिलेको लागि भगवान श्रीहरि परमात्माको दर्शन हामी गर्नेछौँ। श्यामसुन्दर भगवानको, कृष्णचन्द्र भगवानको।
स्वागतं कृष्ण, शुभ स्वागतं कृष्ण, ओ स्वागतं कृष्ण, शुभ स्वागतं कृष्ण, स्वागतं शुभ स्वागतं शरणागतं कृष्ण, ओ स्वागतं शुभ स्वागतं शरणागतं कृष्ण, ओ स्वागतं कृष्ण, शुभ स्वागतं कृष्ण। स्वागतं शुभ स्वागतं शरणागतं कृष्ण, ओ स्वागतं शुभ स्वागतं शरणागतं कृष्ण, ओ स्वागतं कृष्ण, शुभ स्वागतं कृष्ण, ओ स्वागतं कृष्ण, शुभ स्वागतम कृष्ण। सबैले तालीको साथमा अत्यन्तै आनन्दित भएर भगवानको स्वागत गर्नुहोला। कोही नउठ्नुहोला है, यहाँहरू कोही पनि नउठ्नुहोला। स्वागतम शुभ स्वागतम शरणागतम कृष्ण। खै त ताली। स्वागतम शुभ स्वागतम शरणागतम कृष्ण। हो स्वागतम कृष्ण, स्वागतम कृष्ण,
स्वागतं कृष्ण, शरणागतं कृष्ण,
स्वागतम शुभ
सुस्वागतं सुस्वागतं कृष्ण,
हो स्वागतम
सुस्वागतं शरणागतं कृष्ण,
स्वागतम कृष्ण, शुभ स्वागतम कृष्ण, स्वागतम कृष्ण, शुभ स्वागतम कृष्ण, शरणागतम कृष्ण, शुभ स्वागतम कृष्ण, शुभ स्वागतम कृष्ण।
स्वागतं कृष्ण।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे आयो, गोविन्द गोकुल आयो।
सबैले ताली बजाउँदै आहा।
जय होस् ताली खै त।
प्रेम भावले ताली बजाउँ सबैले।
बोलो बाल मुकुन्द भगवानको, कृष्णचन्द्र भगवानको। यता छ गोकुल उता मथुरा, यता छ गोकुल उता मथुरा, बिचैमा यमुना सलन हो। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे आयो, गोविन्द गोकुल आयो। हातैमा बंसी सिरैमा हातैमा बन्सी सिरैमा मुकुट लिएर गोकुल आयो रे आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे आयो, गोविन्द गोकुल आयो।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल
नन्द घर नन्द भयो,
जय कन्हैया लाल के,
नन्द घर नन्द भयो,
जय कन्हैया लाल की,
हाथी दिए घोडा दिए,
और दिए पाल के,
हाथी दिए घोडा दिए,
और दिए पाल के।
जय कन्हैया लाल की जय, यशोदा लाल की
जय कन्हैया लाल
लाल की जय, यशोदा लाल की। अरे नन्द घर नन्द भयो, जय कन्हैया लाल की। हाथी दिए
घोड़ा दिए और दिए पाल के।
गोविन्द गोकुल आयो रे आयो, गोविन्द गोकुल आयो,
अगाडि कृष्णजीलाई छिटो लिएर आउँ है, दर्शन गराएर
गोविन्द गोकुल आयो,
छिटो दर्शन गराइदिनु।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल
गोविन्द गोकुल आयो, गोविन्द गोकुल, गोविन्द गोकुल आयो रे आयो, गोविन्द गोकुल आयो, गोविन्द।
नन्द आनन्द,
जय कन्हैया लाल की,
नन्द आनन्द,
जय कन्हैया लाल की,
नन्द आनन्द भयो, हाथी दिए घोड़ा दिए और दिए पाल की, नन्द आनन्द भयो, हाथी दिए घोड़ा दिए नन्द आनन्द भयो, चकलेट मिठाई मिश्री दिए।
जय कन्हैया लाल की, जय कन्हैया लाल की, और दिए पाल की, जय कन्हैया लाल की।
राधे राधे। बिचमा गएर सबैलाई पुग्ने गरी बिच बिचमा गएर तलै तलै गएर
नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, यशोदाको लाला भयो,
जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की,
यता यता आउनु।
यशोदाको लाला भयो, गोकुल आनन्द भयो, गोकुल आनन्द भयो।
जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की।
हाथी दिए घोडा दिए, हाथी दिए घोडा दिए, नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, हाथी दिए घोडा दिए, गोविन्द गोकुल आयो,
और दिए पाल के, और दिए पाल के। जय कन्हैया लाल की, जय कन्हैया लाल की, और दिए पाल के। आयो गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल धेरै नदौडिन, गोविन्द गोकुल सीधा।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द। मुरली फेरि री चुनरी, तिरिरी मुरली फेरि री चुनरी।
ल नाच्यो सबै अब।
वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, तिरिरी मुरली फेरि री चुनरी, तिरिरी मुरली फेरि री चुनरी। वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। सुनको बन्सी हातैमा राधा रानी साथैमा, सुनको बंसी हातैमा, राधा रानी साथैमा। वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, सुनको बंसी हातैमा, राधा रानी साथैमा,
सुनको बंसी हातैमा, राधा रानी साथैमा,
वृन्दावनको माझैमा झम्के साँझैमा। जय हो। वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। जय हो। यमुनाको तिरैमा मयूर मुकुट सिरैमा, यमुनाको तिरैमा मयूर मुकुट सिरैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, मयूर मुकुट सिरैमा यमुनाको तिरैमा, मयूर मुकुट सिरैमा यमुनाको तिरैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। राधे।
सबै नाचेको, सबैजना नाचेको।
हरि 16,000 गोपिनी वृन्दावनै छोपिनी, 16,000 गोपिनी वृन्दावनै छोपिनी। वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, 16,000 गोपिनी वृन्दावनै छोपिनी,
16,000 गोपिनी वृन्दावनै छोपिने,
वृन्दावनको माझैमा झम्के साँझैमा, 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 वृन्दावनको माझैमा झम्के साँझैमा। आते भी बोलो राधे, जाते भी बोलो राधे, आते भी बोलो राधे, जाते भी बोलो राधे, तेरा क्या लगेगा मोल बोलो राधे राधे, तेरा क्या लगेगा मोल बोलो राधे राधे। आते भी बोलो राधे, जाते भी बोलो राधे, आते भी बोलो राधे, जाते भी बोलो राधे, तेरा क्या लगेगा मोल बोलो राधे राधे, तेरा क्या लगेगा मोल बोलो राधे राधे। वृन्दावनमा बरसानामा सबैले भनौ जोडले भनौ मथुरामा नन्दगाउँमा यमुना तटमा बंसीवटमा नेपालमा काभ्रेमा बनेपामा पनौतीमा ज्यालाचिटीमा सबैको मनमा जोडले भनौ के भन्ने?
राधे राधे, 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 राधे राधे,
राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे
राधे राधे राधे राधे राधे राधे श्याम।
जय हो।